Guys, all right, all right. अहिले चाहिँ ट्याक्क लगाएर हामी हुन्छ नि त, हाम्रो सुजुकीको अहिले नयाँ मोडल बाइक आएको रहेछ, जस्ट ट्राईमा है गाइज। हामी चाहिँ त दामी छ नि अन रोडमा, यसलाई कहाँ सक्नु त्यसले, त्यो बाइकले अन रोडमा यसले त्रपिहाल्छ नि।
अभी मजा आएगा ना भिडू।
So hello and नमस्ते everyone, welcome back to my new vlog. So हामी सबजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदमै, हामी भन्नाले म पनि एकदमै सन्चै आरामै छु है। And so after a long time नभनौँ हामी होइन, जहिले लङ टाइम होइन
अच्छा।
भ्लग हालिरहेको छौँ कि लङ टाइम भनौँ होइन, त्यो हो। अनि आजको दिनमा हामीले भ्लग चाहिँ रुमबाट स्टार्ट गरिसक्यौँ। हामीले गोप्रो पनि सेटअप गर्नुपर्ने हुन्छ हाम्रो मोटो भ्लगिङतिर। हिजो निकालेको थिएँ गोप्रो, कहाँ राखेँ, ए यतातिर छ, यतातिर छ गोप्रोतिर। अनि आजको भ्लगमा हाम्रो के कस्तो हुन्छ हेर्नु होला। अनि प्लिज हजुरहरूले सपोर्ट गर्नु होला है, लाइभमा पनि बब्बालै हुँदैछ। सो हजुरहरूको साथ सपोर्टले एकदमै बब्बाल हुँदैछ। अनि सो हजुरहरूले सपोर्ट गर्न नबिर्सिनु होला। अनि सो भन्ने बानी चाहिँ हाम्रो सो नै भयो होइन, प्रायः सो नै भइसक्यो है। हुन्छ नि सो त हाम्रो भनौँ न, सो अल्पल दिने सो भन्ने त अब हाम्रो नै भइसक्यो भनौँ न है, बानी परिसक्यो। अनि सो आजको भ्लगमा हाम्रो के कस्तो हुन्छ हेर्नु होला। अनि बबाल रमाइलो गर्नुपर्ने हुन्छ, हेर्दै जाउँ आजको दिनमा के कस्तो हुन्छ है। अब चाहिँ हामी ठ्याक्क लगाएर राइडमा निस्किनु पर्ने हुन्छ है बाहिर। हामी एक लट के कस्तो चहल पहल छ होइन। हाम्रो भ्लग चाहिँ हल्का, हिजोको भ्लग चाहिँ हल्का ढिला पोस्ट भयो होइन, अरू केही छैन। अब हामी सो राइडमा निस्किन्छौँ हुन्छ नि त, हाम्रो क्यामेराबाट के कस्तो क्वालिटी आइरहेको छ भनेर हामी ट्राई गर्दै है बबाल है। सो अब एकचोटि राइडतिर जाउँ, राइडतिर भेट्नु है गाइज। हजुर हजुर ल। So alright guys, alright alright, अहिले चाहिँ ट्याक्क लगाएर हामी मोटो भ्लगिङतिर पनि आइसक्यो। अनि हाम्रो भान्जा बाबु के छ भान्जा, भान्जालाई एक लट राउन्ड हानिदिउँ भनेर है, एक राउन्ड हानिदिँदै त्यही त हो नि गाइज। भान्जा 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 भान्डा भान्डा भान्जा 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 भान्जा। खै मम्मी खै, ल आमा आउनुहोस् भन। होइन भइसक्यो फेरि, स्कुल बसमा हालिदिन्छु नि फेरि, म स्कुल बसमा हालिदिन्छु नि फेरि। छिटो छिटो। स्वर्गमा रहेछु कि क्या हो म। आउँ घुम।
कति कति दौडेको तेरो?
मेरो 9725।
9000 मैले होइन, 10,000 त यसले दौडेछ होला नि, 9000।
दुई लन्च हुने बित्तिकै ल्याएको मैले। अँ ल, अँ 2 वर्ष भयो लन्च भएको, 24को मैले लगभग अन्तिम अन्तिम थिएँ।
बिल्लु दिएर
रोनिन।
यो चलाउनु भएको छ तपाईँले?
ट्राई गर्छु, केही छैन। होइन भर पर्दा के अरे रेट राम्रो आयो भने त एक्सचेन्ज हान्ने नि, वर्षै बिच चेन्ज गरेर चढ्ने नि के अरे होइन?
होइन, पहिला यसले टेस्ट त गर्नु न।
हुन्छ, मैले फोटो देखाएँ होला। ओ के अरे रिन्यू गरेको फोटो छैन होला, अस्ति भर्खर एउटा रिन्यू गरेको थिएँ, हेर्नु त।
कति हो नयाँ?
460 छ, रिन्यू गरेको फोटो छैन है।
460।
460 छ नयाँमा।
ए।
460 59 60 नै हो, 59 60। राम्रो छ नि, पावर फेरि दामी छ यसको, पावर दामी छ। 225 ट्राई गर्नु त, यो ट्राई गर्नु पर्ला है। खै यसको चाबी ट्राई गरौँ न। उही मैले चाहिँ के सोचेँ भने रिसेल भ्यालु राम्रो आयो भने चाहिँ हानिदिनु पर्ला। अब भर्खर एक वर्ष त भोलिएको। के तेल घाटा ए हल्का यो उठाउनु न, हुन्छ। ए पाएँ म ट्राई हालिदिउँ न।
तिम्रो नि लाउनु बस न, ट्राई गरेर आउने। लाइज मोटे बस, ढोकेर बस। मोटेले त कुनै भात बेला जस्तो छ त। सरर गाई च्याप्प समातेर बसे। सो अलराइट गाइज, ओइ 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 नयाँ बाइकमा त आउनु। So alright guys, alright alright. अहिले चाहिँ ट्याक्क लगाएर हामी हुन्छ नि त, हाम्रो सुजुकीको अहिले नयाँ मोडल बाइक आएको रहेछ। जस्ट ट्राईमा है गाइज, हामी चाहिँ हुन्छ नि त हल्का ट्राईमा गाइज, हामीले ट्राई गर्दैछौँ कतिको बवाल छ भनेर है। ट्राई त गर्नु पऱ्यो नि त हल्का। ओइ यस गाइज, हल्का जस्ट ट्राई है गाइज, के कस्तो छ भनेर ट्राई त गरिदिनु पऱ्यो नि त हामीले। नयाँ आएर रहेछ हुन्छ नि त, प्राइस साइज यताउति मिल्यो भने हानिदिनु पर्ने हुन्छ हामीले है।
रहा नहीं जाता, तड़प ही ऐसी है ना।
हुन्छ हल्का लाएर मोटु भाइ ल ओर्लिउ त एकलट एक दुईवटा फोटो हानिदिउँ, हानिदिउ त फोटो एक दुईवटा। दादाले लडाउँछ जस्तो लाग्छ तँलाई। सो अलराइट क्या, जे होस् यो बाइक भनौँ न रोडतिर चाहिँ हल्का ठिकै छ है। अब एकलट हामीले अफ रोडिङ पनि हान्नुपर्ने हुन्छ। 6 गियरसम्म रहेछ है गियर चाहिँ, हाम्रो रोनिनको चाहिँ 5 गियर हो है। ल हल्का अफ रोड पनि हान्नुपर्ने हुन्छ, हल्का अफ रोड ट्राई गरौँ है मोटु। अफ रोडमा के रहेछ होइन, सो हल्का अफ रोडिङ ट्राई गरौँ न। अफ रोडमा पनि कम्फर्टेबल त हुनु पऱ्यो नि त हामीलाई, पऱ्यो नि मोटु भाइ। हाम्रो अफ रोडिङतिर पनि के कस्तो छ हेरौँ है। यस गाइज,
बाहिर छोडेर भए जस्तो, बाहिर छोडेर भए।
के अरे छे हाम्रो रोनिन छोडेर आयो नि त, हाम्रो बाइक चाहिँ त्यहीँ छोडेर आयो नि त। यस गाइज, जो जिक्सर भन्न आएछ हाम्रो यो सुजुकीले 250 एडभेन्चरमा निकालेर रहेछ, ठिक ठिकै रहेछ भनौँ न। त्यति अब ठिकै, प्राइस पनि 6.5 भने खान है, यतिको प्राइसमा अब ठिक ठिकै हो भनौँ है। अफरोडिङ पनि हल्का मल्का हामीले ट्राई हानिसक्यौँ।
कति हो प्राइस?
6.5 लाख भन्दै थियो, हेरौँ है। हुन्छ नि त, रिसेल भ्यालु कति लाउनु पर्छ कि हाम्रो बाइकको पनि, अनि लिन मजा आउँछ होइन त मोटु भाइ। रिसेल भ्यालु चाहिँ आउनु पऱ्यो कि अरूभन्दा पनि हामीलाई। अब अफरोड त पनि ठिकै रहेछ यसको। समाता मोटु, अफरोडिङ पनि ठिक ठिकै हान्ने रहेछ गाइज है। अब यस सोचौँ प्राइस के कस्तो छ होइन, बुझ्यौँ न, बुझ्दैमा हामीलाई पैसा पर्ने होइन। सरर छ्याक्क लाएर अन रोडमा त राम्रै छ है।
यता थियो त डोरी छिरेछ बाहिर छ त्यो ब्याग।
सरर मोटे के छ राम्ला?
55 दिएर
So alright guys, alright alright. अहिले चाहिँ टोटली हामीले हुन्छ नि त हाम्रो सुजुकीको नयाँ बाइक भनौँ न 2025 लन्च भएको बाइक हामीले ट्राई पनि गरिसक्यौँ। 250 रहेछ, 250 भनौँ है, राम्रो ठिकै लाग्यो भनौँ। अब रिसेल भ्यालु पनि यसको बबाल आउनु पऱ्यो भन्थे उसले, अब आफैले 1-2 वर्ष अझ चलाउनु भन्नुभयो होइन, किनभने अब भर्खर अब किनेको नि 1 वर्ष बढी भयो, लन्च भएको हाम्रो 24मा हो, 25 भने चाहिँ 1 वर्ष बढी, भर्खर त 1 वर्ष बढी भयो नि होइन। 1-2 वर्ष चढ्नु, अनि त्यसपछि किनभने रिसेल भ्यालु त्यति अब छैन भन्न थाल्यो, अनि त्यसपछि ठिकै छ नि के छ र होइन, समय आएपछि गरौँला नि गाइज, के छ र, त्यही त नि हाम्रो।
जिन्दगी भनेको यस्तै त हो नि गाइज है। तर मोटु भाइ बाइकमा बस्दा तिमीलाई कस्तो लाग्यो त्यो बाइक?
हजुर
ठिक लाग्यो?
हजुर।
ठिक लाग्यो त्यो बाइक?
अँ अँ,
राम्रो थियो है, ठिकै थियो। अग्लो अफरोडको लागि हो कि त्यो चाहिँ
त्यो पछाडि बस्नेलाई चाहिँ डरै लाग्दो रहेछ त्यसमा।
हो। हामी एक राउन्ड होइन, हामी स्मुथ चाहिँ स्मुथ छ।
तर स्मुथ थियो त्यो।
सुजुकीले जे होस् राम्रो बाइक निकाले एउटा।
अँ
सुजुकीको यति मात्रै मन पऱ्यो बाइक भने मलाई यही एउटा होला।
है।
यही अरू छ चार पाँच धेरै आइटमहरू छ बाइकहरू होइन, तर यो ठिक लागेको छ कि अलिअलि राम्रो हुन्छ नि त, हल्का राम्रो लागेको बाइक चाहिँ यही होला ल मलाई। सुजुकीको बाइकहरू ट्राई गर्नुहुन्छ नि त, टेस्ट राइडहरू धेरै गरेँ, तर यो चाहिँ हल्का ठिक लाग्यो भनौँ न। यो बाइकले मार्केट लिएला जस्तो लागिरहेछ गाइज होइन। हाम्रो रोनिनले त मार्केट लिइसक्यो, अब अरूको त कुरै नगरौँ होइन। रोनिन चल्ला जस्तो लागेको थियो नि, तर मार्केट लिइसक्यो कडै यसले पनि। यो हो जिन्दगी, हाम्रो रोनिनले पनि मार्केट बबाल लिइसकेको छ। गाइज हामी राइडमा निस्केपछि राइड नहान्ने कुरो हुँदैन, हामी यताबाट जाउँ है मोटु भाइ,
अँ,
यताबाट जाउँ।
हाइट र ऊ सब ठुलो भएर त्यसको अफरोडिङमा मजै आउँछ।
त्यही अफरोडको लागि हो क्या, अब बसेर त्यो हुन्छ नि त, अफरोडमा चाहिँ राम्रै हुन्छ भनौँ त्यो बाइक। यसको पनि पावर त दामी छ नि, अन रोडमा यसलाई कहाँ सक्नु त्यसले, त्यो बाइकले अन रोडमा यसले त्रपिहाल्छ नि।
अभी मजा आएगा ना भिड़ो।
यसले अफ रोडमा चाहिँ त्यसले जित्छ होइन, अफ रोडमा किनभने त्यसको सक राम्रो छ नि त हाइट।
अफरोडमा सकदेखि लिएर
गाइज अब हामीले हल्का हाम्रो रोनिनलाई पनि अफ रोड ट्राई गर्न लगाइदिनु पऱ्यो नि त, अन रोड मात्र कति हान्नु होइन, अफ रोड पनि हल्का त हल्का मचाइदिनु पऱ्यो नि त। यस अफ रोडमा पनि ठिकै छ यो बाइक पनि है मोटु, ठिकै छ यो पनि, धेरै अफ रोड चाहिँ होइन, यत्तिको नर्मलमा चाहिँ होइन, बबालै छ यो पनि हाम्रो। अनि हाम्रो यो रोनिनको बारेमा पनि हजुरहरूलाई धेरै एक्सप्लेन गर्नु थियो। ओइ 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 यो आधा झन्डै मोटु बाइक खुट्टा। त्यही अब हाम्रो रोनिनको बारेमा पनि केही डिस्क्राइब गर्नु छ हाम्रो नेक्स्ट भ्लगमा होइन। अब यो भ्लगमा हाम्रो हुन्छ नि त सुजुकीलाई हल्का हुन्छ नि त, हामीले हाइटमा लगिसक्यौँ। अब हाम्रो रोनिनलाई हुन्छ नि त, रोनिनलाई अर्को भ्लगमा बबाल पारेर ल्याएर हुन्छ नि त के कस्तो छ चलबल दिन पर्ने हुन्छ गाइज होइन। यस ओइ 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 यस पेट्रोल त छ। यस गाइज हामी थाना बजारतिर पनि निस्किसक्यौँ। So alright guys, alright अहिले चाहिँ टोटली हामी रुमतिर पनि आइसक्यौँ, लाइभ साइभ बसेर पनि हाम्रो सकिसक्यो है। अनि सो आजको भ्लग चाहिँ हामीले एन्डिङ गरेको थिएन, हल्का मल्का एडिटिङ गऱ्यौँ, अझ एडिटिङ गर्नै बाँकी छ। बेलुकाको हाम्रो कति बज्दैछ भन्नाले हाम्रो लगभग 12 बज्न लागिसक्यो है, लगभग भनौँ 12 बज्न लागिसक्यो। भ्लग एडिट गर्दैछु। अनि सो हजुरहरूलाई आजको हाम्रो भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। फेरि हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye guys.